महिलाहरूको ड्रेसअप पनि परिवर्तन हुनु स्वाभाविकै हो, तर केही पहिरन भने सबैजसो मौसममा महिलाहरूका लागि प्रिय नै रहन्छ। हरेक उमेर समूहलाई सुहाउने यस्तै पहिरन हो टप्स। त्यसो त टप्स हरेक मौसममा महिलाहरूले लगाउन रुचाउँछन्, तर मौसम अनुसार टप्सको फेब्रिक भने फरक पर्ने हुन्छ। आज हामी आफ्नो शरीर अनुसार सुहाउँदो टप्स कसरी छनौट गर्ने भन्ने विषयबारे जानकारी गराउन गइरहेका छौँ। आखिर मोटो शरीरमा प्रिन्टेड टप्स लगाउनुपर्छ। मोटो शरीर हुने महिलाले ड्रेसअपमा विशेष ध्यान दिनुपर्छ। यस्तो शरीर हुनेहरूले टप्स छनौट गर्दा सकेसम्म प्रिन्टेड रोज्नुपर्छ। बुट्टा नभएको सादा टप्सले शरीरलाई झन मोटो देखाउँछ। प्रिन्टेड टप्स लगाउँदा त्यसले मोटो पेटलाई ओझेलमा पार्छ, जसका कारण शरीरलाई केही पातलो तथा आकर्षक देखाउँछ। पातलो शरीरलाई फिटिङ टप्स। शरीर पातलो हुने महिलालाई आकर्षक देखिने ड्रेसअपका मोडेलले खासै फरक पार्दैन। शरीरलाई मिल्ने गरी फिटिङ टप्स लगाउँदा हरेक डिजाइन सुहाउँदो देखिन्छ। पातलो शरीर भएकालाई सादा वा बुट्टी दुवै प्रकारको टप्सले स्मार्ट देखाउँछ। होचो शरीर हुनेलाई लङ टप्स। शरीर होचो हुने महिलाले अझ बढी आफ्नो ड्रेसअपमा विशेष ख्याल राख्नुपर्छ। होचो शरीर हुनेले छोटो टप्स लगाउँदा झन होचो देखिन्छ। त्यसैले कम्तीमा पनि घुँडासम्म आउने लङ टप्स लगाउनुपर्छ। अग्लो शरीर हुनेलाई सबै मोडल। अग्लो शरीर भएका महिलाले आफ्नो इच्छा अनुसार लामो या छोटो दुवै डिजाइनका टप्स लगाउँदा फरक पर्दैन। शरीरलाई फिट हुने हरेक मोडलका टप्स यस्तो शरीरमा सुहाउँछ। त्यसैले अग्लो शरीर हुने महिलाले आफूलाई उपयुक्त हुने मोडलका टप्स लगाउन सक्छन्।